कोटिहोम महायज्ञको बारेबाट तपाईँलाई जानकारी दिन गइराखेका छौँ र यति बेला मसँग नेपालकै चर्चित गायिका रचनाजी हुनुहुन्छ। म उहाँसँगै कुराकानी गर्छु। आज उहाँ यस हाम्रो कोटिहोम महायज्ञमा उपस्थित भएर भजन प्रस्तुत पनि गर्नुभयो, त्यसै गरी सम्पूर्ण भक्तजनहरूलाई आफ्नो भजनमा नचाइसक्नु भएको छ र अहिले चाहिँ उहाँलाई कस्तो लाग्यो त आजको हाम्रो यस कोटिहोम महायज्ञ, त्यसको बारेबाट म प्रतिक्रिया लिन गइराखेको छु। सबभन्दा पहिला हजुरलाई स्वागत छ।
Thank you, नमस्ते सबैजनालाई।
हजुर, आज चाहिँ यो पशुपति कोटिहोम महायज्ञमा तपाईँको उपस्थिति भयो र भजन पनि प्रस्तुत गर्नुभयो। आज समग्र यो कोटिहोम चाहिँ तपाईँले कसरी अध्ययन गर्नुभयो?
म चाहिँ यस्तो पुराणहरूमा सानैदेखि एकदमै धेरै हिँडिराखेको होइन, अनि अब बिचमा चाहिँ धेरै ग्याप भएको थियो, यसरी जान नपाएको भएर। अनि आज आउँदा चाहिँ त्यो मलाई सानोको याद आयो। म जहाँ गए पनि भजन गाउनलाई अब अगाडि सर्थेँ होइन, जहाँनिर नि पुराणहरू छ भने चाहिँ गएर भजन गाउन गइहाल्थेँ क्या, एकदमै आफूलाई मन पर्थ्यो। अनि आज नि भजन गाउन पाउँदा चाहिँ म एकदमै धेरै भगवान्मा विश्वास पनि गर्छु होइन, त्यही भएर यहाँ आएर भजन गाउन पाउँदा एकदमै धेरै खुसी लाग्यो। अनि अरू त के भन्ने,
हजुरले चाहिँ हाम्रो यस कोटिहोम महायज्ञको प्रचार प्रसारमा पहिले पनि सहयोग गरिसक्नु भएको छ र सानैबाट म यस्ता कार्यक्रममा सहभागी हुन्थेँ पनि भन्नुभयो र अहिले चाहिँ यो कार्यक्रमलाई अलिक विशाल र एकदमै ठुलो रूपमा पनि अरूले आकलन गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै मलाई पहिल्यैदेखि भिडियोहरू देख्दाखेरि आउन मन लागिराखेको थियो। आज चाहिँ अब समय पनि मिलेर आएँ, आउन मन लागिराखेको थियो। जे होस् धेरै एकदमै धेरै ठाउँबाट मान्छेहरू आइराख्नु भएको रहेछ होइन। अब उता टाढा टाढाबाट अरू अरू जिल्लाहरूबाट पनि आउनु भएको रहेछ। अनि यहीँनिर नजिकै, मलाई त अब काठमाडौँ नै बस्ने भएर नजिकै भयो, यहाँ आएर अब यसरी यहाँनिर बस्न पाउँदा चाहिँ एकदमै धेरै खुसी पनि लाग्यो। अनि त्यही हो, मलाई सानोको चाहिँ एकदम सानोको बेलाको धेरै याद आयो।
हजुर, अब अन्त्यमा चाहिँ हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ, हामीले त्यो एउटा पुण्य कर्मको लागि यो कार्य आयोजना गरेका छौँ नि त, सम्पूर्ण भक्तजनहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
के भन्ने,
सबैजना आइदिनु, सफल पारिदिनुहोस्।
ए सबैजना पशुपति कोटिहोममा आउनुहोला अनि यो बृहत कार्यक्रमलाई सफल पारिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you so much.
आज यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको पशुपति कोटिहोम महायज्ञमा उपस्थित हुनुभयो, आफ्नो भजन पनि प्रस्तुत गर्नुभयो। यहाँका उपस्थित हुनुभएका लाखौँ भक्तजनहरूलाई तपाईँको भजन मार्फत एकदमै मनोरञ्जन प्रदान गर्नुभयो। तपाईँलाई चाहिँ यो पशुपति कोटिहोम महायज्ञमा आउँदाखेरि कस्तो खालको महसुस गर्नुभयो?
आउँदा भन्दा पनि बोलाउँदा नै हामी एकदमै धेरै कृतज्ञ छु म।
हजुर,
र मानव सेवा फाउन्डेसनले जुन पशुपतिमा लगाएको कोटी होम महायज्ञ, जुन यस्तो महायज्ञ हो जहाँसम्म मलाई लाग्छ अहिलेसम्म नेपालमा कहिले पनि यत्रो लामो एक महिनासम्मको यो यज्ञ यत्रो ठुलो भएको छैन होला र आगामी दिनहरूमा पनि धेरै नै गाह्रो हुन्छ यस्तो कुरा आँट गर्न।
फाउन्डेसन।
र जुन हिम्मत गरेर यहाँहरूले मानव सेवा फाउन्डेसनबाट जुन सेवा प्रदान गरिरहनु भएको छ यसको लागि त धेरै धेरै आभारी, ह्याट्सअप यहाँहरू सबैजनामा। र जुन कार्य अहिले भइरहेको छ र सबैजनाले एकदम लागि परेर सेवामा लागिरहनु भएको छ, एकदमै खुसीको कुरा हो। र म पनि आज आएँ, यहाँहरूको सेवा संस्कार सत्कार सबै कुरा यहाँको जुन संस्कारी जे छ भनौँ र यहाँनिर जति पनि भक्तजनहरू आइरहनु भएको छ सबैको प्रेम भावले नै आइरहनु भएको छ। सबैजना देखेर एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। एकदमै ठुलो ठुलो यज्ञमा आफू उपस्थित भएर आफ्नो पशुपतिनाथ बाबाको जस्तो एकदम पावन भूमिमा आफ्नो पाउहरू राख्ने अवसर पाएकोमा चाहिँ एकदमै धेरै खुसी छु।
हजुर, अब हाम्रो यो मानव सेवा फाउन्डेसनले चाहिँ दुईवटा आश्रम सञ्चालन गरेको छ। एउटा मामाघर आश्रम छ, त्यहाँ चाहिँ अभिभावक नहुनुभएका बालबालिका 84जनालाई चाहिँ हामीले संरक्षणको काम गरिरहेछौँ। अनि त्यसै गरी हाम्रो छोरी घर ज्येष्ठ नागरिक आश्रम छ, त्यहाँ पनि अपहेलितमा पर्नुभएका आमा बुवाहरू ज्येष्ठ नागरिक भइसकेपछि उहाँहरूलाई पनि संरक्षण गर्ने कर्म चाहिँ हामीले निरन्तर रूपमा गरिराखेका छौँ। अब यसको लागि भवन निर्माण गर्नु भन्ने एउटा उद्देश्य चाहिँ हामीले राखेका छौँ यो कार्यक्रमको। त्यसले गर्दा अब आम भक्तजनहरूलाई तपाईँको तर्फबाट कसरी आह्वान गरिदिन चाहनुहुन्छ?
होइन, यो एकदमै राम्रो कार्यको लागि एउटा भगवानको नाममा, भगवानको नाम स्मरण गरेर लगाएको यत्रो ठुलो यज्ञमा आएर सबैजनाले सहयोग होइन सेवा, सहयोग होइन सेवा, यस म चाहिँ यसरी लिन्छु।
सेवा।
हामीले सहयोग र सेवामा धेरै ठुलो फरक छ र सेवा प्रदान गर्न पाउनु चाहिँ हाम्रो एकदमै ठुलो भाग्य हो, किनभने हामीले बाँचुन्जेल जिन्दगीमा गर्नु के छ र होइन। त्यो कारणले गर्दाखेरि हामीलाई कुनै पनि दुई कुरा केही आउँछ भने बोलेर हाँसेर यो ठाउँमा आएर पाइला टेकेर यो ठाउँलाई भिजिट गरेर जसले सक्नुहुन्छ उहाँहरूले थोरै थोरै केही सेवा गरेर, जुन पनि सेवा, तन मन धन वचन जे भनौँ सबै कुराले सेवा गर्नुपर्छ यस्तो राम्रो ठाउँमा, किनभने हामीले सेवा गरेपछि भगवान्बाट पनि अनि आशीर्वाद पाउँछौँ जस्तो लाग्छ। र यो जुन मानव सेवा फाउन्डेसनले गरिरहेको छ, जुन दुईटा आश्रम चलाएको छ, बच्चाहरू हेरेको छ, बुढाबुढी हजुरबा हजुरआमाहरूको संरक्षण गरेको छ, अब जो हुनुहुन्छ कोही पनि नहुनुभएकोहरूलाई संरक्षण दिएको छ, यो एकदमै ठुलो कुरा हो र सबैजनाले आएर यो ठाउँलाई भिजिट गरिदिनु होला र सेवाको लागि एकदम तत्पर रहिदिनु होला भन्न चाहन्छु। एकदमै एकदमै खुसी छु म चाहिँ मेरो तर्फबाट र आगामी दिनहरूमा मैले गर्न सक्नेहरू केही छ भने म रेडी छु।
हस्, धन्यवाद समय दिनु।
Thank you.